हुन्छ कि यार।
गल्ती हुन्छ।
अब हिजो उता थियो, उता अर्काको बुढी हेरे हेरे गर्दै आज
आज हिजो यो जुत्तालाई ए जार पनि
यहाँ हेरौँ न, यहाँ हेरौँ न।
धेरै रातो नबनाउनु ल। हेर फेस। मलाई त गालामा सुमसुमायो।
अब यो गाना चाहिँ खासमा चाहिँ मैले चाहिँ यसो देखेर आफूले चाहिँ यसो विचार गरेर यसमा चाहिँ आफ्नो अब देशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यस्तो गर्न हुन्छ कि हुँदैन, यस्तो गर्दा के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ यसो यो गीतलाई चाहिँ शब्दहरू लेखेर चाहिँ आफैले नै अब छोटो मिठो तालले चाहिँ गाउने कोसिस गरेको छु र गाएको पनि छु। यस्तो चाहिँ होइन कि जस्तै यो अर्काको बुढी मन पर्ने, अर्काको बुढी मन पर्ने, घरको बुढी मनै नपर्ने भन्ने चाहिँ मैले चाहिँ अब धेरै मान्छेहरूबाट सुने पनि, यसो उहाँहरूले गरेको व्यवहारहरू रियाक्सनहरू पनि देखेँ पनि, अनि त्यही कारणले गर्दाखेरि नै मैले यो गानालाई चाहिँ लेखेर चाहिँ गाएँ। होइन हजुर, होइन, यस्तो होइन। अनि यो के हो भनेर भन्नुहुन्छ भने जस्तै आफ्नो बुढीले चाहिँ जतिसुकै सिँगार मेटा अब के अरे क्रिम सिरिम दले पनि, जतिसुकै सिँगार पटक गरे पनि आफ्नो बुढाहरूले चाहिँ बुढीहरूलाई चाहिँ अलिकति तल्लो दर्जामा राख्ने, छ्या छ्या र थुथु गर्ने होइन, तँ राम्रै नलाग्ने भन्ने, बरु अर्काको बुढी यसो हेऱ्यो कि ओहो कति राम्री भनेर हिँड्ने यत्र उत्र गर्छ नि त। त्यही कारणले गर्दा यस्तो गर्नु चाहिँ भएन कि आफू जहाँ छ त्यहीँ नै खुसी भएर बस्नु पऱ्यो, आफ्नो जे छ त्यसमै खुसी हुनु पऱ्यो भनेर चाहिँ मैले यो गीतबाट चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ देखाउन खोजेको मात्र हो।
आजको सुटिङ चाहिँ एकदम रमाइलो भइरहेछ। अब पहिलोचोटि नै भएर होला अलिकति नर्भस पनि छु, तर एकदम राम्रो भइरहेछ।
उम्,
त्यो त खासै थाहा छैन, बिहे चाहिँ गरेको छैन मैले, त्यही भएर थाहा नै छैन। अब यो चाहिँ अनुभव भन्दाखेरि जे होस् धेरै कुरा सिक्न पाइरहेछ।
उहुँ,
अब पहिला पहिला चाहिँ खासै थाहा हुँदैन थियो कि अब यस्तो त्यस्तो भनेर, उहाँहरूले पनि धेरै हेल्प गरिराख्नु भएको छ, सिकाउने मान्छेहरूले पनि, अनि उहाँहरूले पनि धेरै नै हेल्प गर्नुभएको छ।
उहुँ,
त्यही भएर एकदमै म चाहिँ खास 9 क्लासमा पढ्दादेखि नै हो सिक्न जाने।
उहुँ,
पछि पछि चाहिँ बिस्तारै बिस्तारै, अब धेरै चाहिँ होइन, बिस्तारै बिस्तारै सिकाउन सुरु गरेँ। अब त्यस्तो प्रोफेसनल नै होइन, जे होस् भाइ बहिनीहरूलाई चाहिँ सिकाइरहेको छु अलिअलि।
उहुँ,
अब यो हाम्रो चाहिँ अब यो म्युजिक भिडियो छिटोभन्दा छिटो आउँदै पनि छ र हजुरहरूले यो म्युजिक भिडियोलाई हेरेर चाहिँ मनदेखिबाट नै अब मनोरञ्जन लिनुहुन्छ होला भन्ने चाहिँ मैले आशा पनि गरेको छु।
उहुँ, उहुँ,
यो अब छिटोमा छिटो अब 3-4 दिनभित्रसम्ममा आइहाल्छ कि भन्ने मैले आशा पनि लिएको छु। खासमा मैले यो गीत लाइन यो सङ्गीत क्षेत्रमा लागेको म खासै धेरै त भएको छैन, झन्डै झन्डै 1 वर्ष जति भयो। 1 वर्षमा मैले कम्तीमा पनि 10-11 वटा जति गानाहरू निकालेको छु, सेलो प्याटर्नको अनि आधुनिक गीतहरू।
उहुँ,
र यो म्युजिक भिडियो चाहिँ मैले जम्मा 3-4 वटा जति उस गरेको छु। खासमा यो म्युजिक भिडियोमा हामीले यसो हेरेर केलाउने हो भने धेरै कुराहरू छ।
उहुँ,
जस्तै एउटा हिरोले चाहिँ अब हिरोनीले चाहिँ फलो गरिरहेको हुन्छ, अनि त्यो हिरोलाई चाहिँ उसको बुढीले गाली गरिरहेको हुन्छ।
उहुँ,
जस्तै आफ्नो बुढी हुँदा हुँदा खालि अर्काको बुढी मात्र ताकेर हिँड्ने, आफ्नो बुढीलाई छोडेर खालि अर्कोको बुढीको चाहिँ अब वर्णन गर्ने भन्ने जस्तै टाइपले चाहिँ मैले यो गानालाई उस गरेको छु।
उहुँ, उहुँ,
तर यस्तो गरेर चाहिँ नहिँड्नुहोस् तपाईँहरू, यस्तो गरेर हिँड्दाखेरि भोलि आफूले जोडेको घरबारहरू बिग्रिन सक्छ होइन।
उहुँ।
जे जस्तो सुकै भए पनि आफ्नो बुढी भनेको आफ्नो मनको रानी हुन्छ होइन। अब अरूको बुढीलाई हाँसेर बोल्नुको साटो बरु आफ्नै बुढीसँग चाहिँ हाँसेर बोलिदिनु, अरूको बुढीलाई चाहिँ अब म के अरे राम्रो राम्रो चिजहरू खुवाउने, राम्रो राम्रो चिजहरू किनिदिनुको साटो बरु आफ्नै बुढीलाई दिनु। त्यसो गर्दाखेरि बरु आफ्नो बुढी पनि धेरै खुसी पनि हुन्छ र आफ्नो बुढीले धेरै माया पनि गर्छ भन्ने चाहिँ म दर्शक महानुभावहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु।
सुटिङहरूमा चाहिँ गाह्रो नै हुँदो रहेछ, किनभने एकैचोटि आउँदाखेरि चाहिँ कतिपय कुराहरू थाहा नै हुँदैन। अब अभिनय गरिराख्नु भएकोहरूलाई चाहिँ धेरै कुरा थाहा हुन्छ। अब म चाहिँ फर्स्ट टाइम भएर होला मलाई कति धेरै कुराहरू थाहा नभएको कारणले चाहिँ अलिक गाह्रै पनि भइरहेछ। कतिपय ठाउँमा चाहिँ सरहरूले सिकाइराख्नु भएको भएर चाहिँ एक हिसाबले चाहिँ अलिक सजिलो नै भइरहेछ।
म चाहिँ अब के भन्न चाहन्छु भने अब यसै गरी अब हजुरहरूले माया र सपोर्ट गरेर चाहिँ गीतलाई चाहिँ अब हजुरहरूले हेरिदिनु भयो भने झनै पनि मैले अब धेरै धेरै अब यो शब्दहरूलाई नयाँ नयाँ शब्दहरूलाई चाहिँ फेरि लेख्नेछु। फेरि पनि हजुरहरूप्रति चाहिँ अब यस्तै गरेर चाहिँ गीत गाएर चाहिँ हजुरहरूलाई चाहिँ मनोरञ्जन दिनेछु। र अब सबै कुरोमा मान्छे त पर्फेक्ट त हुँदैन, गल्ती सबैबाट हुन्छ होइन। अब यो गल्ती भएको खण्डमा के कस्तो कमी कमजोरी छ अब हजुरहरूले पनि यसो हेरेर केलाएर कमजोरी भएको ठाउँमा अब हजुरहरूले सम्झाउनु बुझाउनु भन्न चाहिँ म चाहन्छु।
चाहिँ हाम्रो म्युजिक भिडियो हेरेर हजुरहरूले अब कहाँ कस्तो के भनेर अब मिस्टेकहरू हुनसक्छ बिच बिचमा, त्यो हेरेर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। त्यसमा चाहिँ हामीले सुधार्ने मौका पाउँछौँ।
कमेडी केटी हँसाएर मार्न लाग्छ यहाँ।
1 2 3 4। ल फेरि एकचोटि है, ल फेरि एकचोटि सर फेरि हो यता हेर काट चाहिने यति नै हो। भोलि गीतमा उस यति होइन यस्तो
हामी चाहिँ हिँडेको के गर्ने? यस्तो गर्ने अनि यस्तो गर्ने के यस्तो?
साह्रो ठाउँ चाहिँ यस्तो डान्स छ नि। ल रेडी ओइ कोरसहरू ल रेडी
कोरस तिनीहरूलाई त अझ यता
लाइटै झ्याप्प गइसक्यो।
छिटो गर्नु, हामी जानुपर्छ।
आयो है आयो एकछिन गर्ने ल एकछिन है तँलाई कराइराख।
म भन्छु, गर्ने उठेर टक्क निकालेर हेर त बुढी आउट, बुढी आउट त्यो जान्छ जान्छ अनि
1 2 3 रोल एक्सन गर निकाल। ल रोल रोल भइसक्यो।
ल गर्नुहोस् ल। ल
रोल।
हेर दुईजना हेरेर गर
दुईजना हेरेर गर त।
पुरी नै आएको छैन नि,
रे
हो आफ्नै पाराले गफ गर।
गफ गर।
र त्यति त्यो पानीपुरी दिनु त, पानी पनि दिनु त दिदी, पानीपुरी थाहा
पानीपुरी चाहिँ झट्टलाई खानुपर्छ ल। ल
कसले खुवाउने हो यो?
पानी खुवाउ खुवाउ त्यो नहाले पनि हुन्छ, नहाले पनि हुन्छ।
अब केटीलाई, केटी होइन के होइन, खाना दिने मात्र हो, खाने मात्र।
यति माया गरेर खुवाउने खुवाएपछि खानुपर्छ नि।
त्यो आफू नि खाऊ न एकपल्ट
भइहाल्यो, म पनि खान्छु ल।
खाऊ त। अब यसो गर न, केटीले एकपल्ट पानीपुरी समातेर उसलाई खुवाएको जस्तो गरेर आफू खाइदेऊ त।
मुखमा नअट्ला नि फेरि।
आँ गर है तिमी केटाले, आँ गर के त्यसो गर।
एकछिन पकाएर सकेको छैन त्यो, छिटो खानु नि छिटो फास्ट।
त्यो
ल ल ल।
ल आँ गर अनि आफूले खाऊ फुत त। ल भयो
ए आयो खोइ पछाडिको त अनि
पछाडिकोले हेरेको छैन स्टेप।
अहिले आओस्, पछि आओस् है।
1 2 3 गो। हेर यता अँ भएन भएन लु लुरे। यस्तो फ्रेमिङ गर त, लाइट हुनेपट्टि फ्रेमिङ यस्तो।